नमस्कार, डिएसटिभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। बाटोको अवस्थाबारे कुनै पनि पहल नभएको बिजनबारी बडारे गाउँवासीद्वारा गुनासो। मिरिक अनि लोधोमा समष्टिका जनतालाई गोरामोमो अध्यक्ष मन घिसिङको तर्फबाट दिए धन्यवाद। माताबरियाको मूर्ति स्थापना एवं गोरोटोको उद्घाटन। एनआरसी विषय लिएर 1 डिसेम्बरको दिन कालिम्पोङमा सोलिडारिटी र्याली निकालिने। गोजमुमो विमल खेमाका 13 जना कार्यकर्ताहरूलाई पक्राउ गरेकोमा प्रवक्ता बीपी बजगाईको मन्तव्य। कालिम्पोङ जुब्ली हाई स्कुलमा गोजमुमो विनय खेमाद्वारा गरियो सांगठनिक सभा। कालिम्पोङ छुमिरचेन निवासी 53 वर्षीय इन्द्र गुरुङको निर्मम हत्या। सिलगढी ऋतिक नाट्य संगठनद्वारा 34वां नाट्य उत्सव मनाइने। पश्चिम बंगाल खाद्य मन्त्री ज्योतिप्रिया मल्लिकद्वारा पत्रकार सम्मेलन। लम्पति स्पोर्टिङ क्लबको आयोजनामा मिनी पोस्ट फाइनल खेल सम्पन्न। कलकत्तामा राज्यसभा सांसद शान्ता छेत्री लगायत बीजेपी सांसद राजु बिष्टको उपस्थितिमा टी बोर्ड सभा सम्पन्न गरियो। पुलुङदुङ तरुण कपको फुटबल प्रतियोगिता 2019 को क्वार्टर फाइनल खेल सम्पन्न।